स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइएमसा सन्चै हुनुहुन्छ होला, हामी ठिकै पाइन्छ। And good morning. ऊ चाहिँ यति फटाहा, यति फटाहा नि नि, यति फटा मान्छे हुनुहुन्छ यहाँ चाहिँ, यति फटा। आज 9-10 बजिसक्यो, यस्तो छ हालत। खाना बनाइसकेको, दिशा गरेर त्यहाँ राख्दैछु। उसलाई हो र सुतेर बुबु चाहियो अरे, मस्का लगाइराख मलाई। यस्तो छ चालचलन, कपडै नै उठाएन म। कति फटा हुन सकेको होला यस्तो चिसोमा, हँ? मेरो हुलिया यस्तो छ फेरि यहाँ। कति चिसो छ, कति चिसो छ। मेरो यहाँ मस्का लगाएको मलाई। हामी चाहिँ बेथी टिप्न जान लाग्यो। त्यो गाउँ जाउँहरूमा हुन्छ नि त, अनि ऊ त्यहाँ त्यो गाउँमा चाहिँ छ अरे के हाम्रो पुरानो घर। हाम्रो नि तोरी त उखल्ने भइसक्यो, अब त उखल्नुपर्छ। पाक्न पाक्न ला, अब 2-4 दिनमै उखल्न हुन्छ है। कुही कुही पाकिसक्यो हो। यसमा चाहिँ मसुरा चाहिँ राम्रो भएर यसमा पाकिसक्यो हाम्रो नि तोरी। तोरी चाहिँ केही छैन छ नि त। अब उखल्नु पर्ने अवस्था भेटिसक्यो यतातिर। यस्तो छ तोरीको हालत। उखल्ने बेला जिना आराम हुने हो। यो तोरी चाहिँ कसरी उखाल्ने होला? यस्तो यस्तो तोरी चाहिँ यस्तो के खाएको र चुकिलो डगाएर आयो। हे भगवान्, यता पनि तोरी छ। यस्तो यस्तो तोरी उखाल्नु पर्ने। पानी चारेको हो, मसुरा चाहिँ अलिअलि भयो। हामीले यहाँ धान लगाएको थियो नि कि यहाँ अहिले साल त केही लगाएन। सबै लाइन लगाएर गयो अगाडि। म चाहिँ पछाडि फर्केर पानी खानु गएँ। पानी खानु गएको बेला त के भन्छन् हौ, नजाऊ भन्छन् क्या। अड्डे त सुपुक्क लाएर यिनीहरू त। के भयो? हँ? चोरहरू कपाल मिलाउनुहुन्छ अझ कति छिटो राम्री बन्नलाई। हामी चाहिँ यहाँ बेथे साग टिप्न आएको कि, तर बेथे नै भेट्दैन म त। म फेरि बुढी आइमाई जस्तो टाउकामा बर्की बाँधेर स्वेटर लाएर मलाई त अझसम्म जाडो भइरहेको। अब यहाँ त केटी मान्छे पर्नुभयो मुना नानी।
अहिले भोलि मैले हेर्छु भिडियो फिल्म कस्तो आएको छ भनेर।
यस्तो छ तपाईँ बेथे नै भेट्दिनँ कि मैले फेरि। यस्तो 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 बेथेहरू टिभी हो, भेट्दै भेट्दिनँ। मलाई फेरि कसैले भिडियो नबना नखिच भन्यो भने म तिनीहरूको थोप्रै देखाउन पहिलो प्रथम। एसिनमा तपाईँको थोप्रै देखाएको छैन। तपाईँले पनि मेरो भिडियो नबना भन्नुहुन्छ भने म फेरि बनाउँदैन। म फेरि त्यो यस्तो उस्तो भनेर कुरा त्यो गर्ने मलाई राम्रो लाग्दैन क्या। एकचोटि सिर्साले मलाई भिडियोमा नदेखाउनु होला है दिदी भने, मैले त्यसलाई कति पटक देखाएन। पछि चाहिँ तपाईँले मलाई देख्न बित्तिकै क्यामेरा किन लुकाउनुहुन्छ? म पहिला पहिला त भिडियो गराउनुहुन्थ्यो मेरो भनेदेखि बल्ल तिनको भिडियो बनाउँछु म, नत्र म कसैले भन्यो भने मलाई झ्याउ लाग्छ। के गरेको? बाबु बोकेको हाले के हुन्छ त अनि? बिचरा एउटालाई त यसरी बोकेको भनेर कस्तो धौ भएको थियो त्यतिखेर। जा लग्नु भएन जाँदाखेरि यहाँले बोकिदिनु भयो आधा बाटोसम्म, आउँदाखेरि त अब सुती गइयो हुँ बाटैमा, त्यसपछि त घरैसम्म मैले कम्ती त भएन। अब बेथी टिप्छु खुरुखुरु लाएर। बेथी देख्दिनँ र पो यहाँ एउटा पनि। यहाँ खोर्सानी खेती छ कि त्यहाँ सबै आयो देखेर चाहिँ हामी पनि दौडिँदै आएको थियौँ टिप्न बोरा सोरा लिएर यी सब यस्तो नि। तर अध्याय रहेछ। आन्टीहरू सबै आएको देखेर चाहिँ हामी आएको के, आएर पनि टिप्न लाग्नु भएको थियो, अनि टिप्न दिँदो रहेछ भनेर आएको थियौँ। अनि त्यो नि राता राता चोरले हेर कति हात लगाए, हे भगवान्।
बस्नै हो। के भन्छ अरे, अनि फर्केर आएको अध्या भनेको फेरि ढिला पनि भइसक्यो, त्यही भएर फर्केर आयौँ हामी त, नटिप्ने भनेर। यहाँको फेरि बुढाको फोन आएको आइछ, हामीलाई सन्चो छैन नि त। यो कसको गोरु हो कि सब खाइसक्थ्यो त, जहाँ गयो नि फर्केर आउने मान्छे हो कि। यता जान्छ चोर, जप्पा जप टिप्दिने गएर चोर दिने।
तपाईँले त कति थोरै लिनु।
बोरा हो यसमा, बोरा।
बोरा?
अँ, कहाँ टिप्नुभयो तपाईँले धेरै, तपाईँ जस्तो मान्छे को होला र। म फेरि यस्तोमा हातै चल्दैन मेरो पहिलो प्रथम। अनि त्यही पनि फेरि हामीले सोधेको, यहाँ चाहिँ गएर भक्का भक् टिपेको कि। आयो बा झन्डै चाहिँ खुट्टा हस्दैन। भोलि चाहिँ उता बजारतिर जाने भनेको पैसा छैन, पैसा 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 छैन, कसरी पो जानु हो भन्ने टेन्सन भइरहेको मलाई त। किनकि के भन्छ भने जानुपर्ने हो नि त, अनिवार्य नगई नहुने मानो लगेर जानुपर्ने हो। छोरी बहिनीले 5 दिनको लग्नुपर्छ अरे, तर मलाई थाहा भएन नि त, अनि लगेको थिएन। अनि हिजो फोन गरेर सोधेको, हिजो 9 दिन भयो अरे, आज 10 दिन, भोलि 11 दिन, 11 दिनको पनि लग्न मिल्छ अरे नि त। अनि लग्न त 13 दिनको नि मिल्छ अरे मिल्न त, तर त्यो काम नउत्रे त पहिले लग्नु पऱ्यो नि त माना त, पछि लग्यो भने त के फाइदा। अनि फेरि अब बिहान नै यहाँदेखि जाने कुरै भएन, किनकि सकेसम्म त उहाँ बिहानै काम सकिहाल्छन्। अनि त्यही भएर चाहिँ भोलि लगेर जाने भनेको, फेरि भाडा चाहियो, भाडै हुँदैन। छिटो हिँड्नु। अँ, कहाँ टिप्न, तपाईँ जान्न टिप्न। कस्तो हो र? मन लाग्दैछ छोरा। किन अघि टिप्दैन भन्नुभयो तपाईँ त? थु।
यो खुर्सानी घर लगाऊँ
है? कहाँबाट आउँछन् यस्ता यस्ता मान्छे? अजुबा, अजुबा। अचम्म लाग्छ म त यस्ता यस्ता मान्छेहरूलाई देखेर। खोर्सानी नै थिएनन् फेरि त्यहाँ। अचम्म लाग्ने यस्ता मान्छेहरू। लसुन गोड्नु पर्यो, हिजो पानी हाले होइन गोड्ने भनेर, तर आज के गर्दा गर्दा टाइम बिति गइगयो। लसुन गोडेर चिसो त चिसै छ, गोडिदिउँ कि भनेको, कति गोड्नु फेरि, अस्ति भर्खर गोरे भन्ने आउला फेरि कुरा फेरि, तर मलाई गोड्न मन लाग्यो। अलि माटो बान्ने जस्तो लाग्यो कि, चाम्रो भइया माटो, त्यही भएर अलिक खुक्लो खुक्लो बनाइदिउँ भनेर के। कस्तो बान्ने के, यस्तो गरायो भने त अलि होला भनेर हो। कस्तो हुने हो जिन्दगीमा मेरो मेहनत। एउटा भने मेरो मेहनतले त के अरे भगवान्ले पनि घुँडा टेक्नुपर्छ कि यस्तो के भन्ने थियो नि, त्यस्तो स्थिति होला फेरि। मेरो मेहनतले फेरि घुँडा टेक्ला कि फेरि। यहाँ पात टिपेर खाइरहेको छु, तरकारीमा हालिरहेको छु, के होला, घुँडा त टेक्नै टेक्ने मेरो मेहनतले। तरकारीहरूमा टिप्दै हाल्दै यस्तो यस्तरी मुन्टाइदिएछु मैले पात टिपेर। ए, यस्तो भयो। गोडेर सक्यो, कति धेरै छ, त्यही भएर सक्यो छिटै। अलिक थोरै भए त सकिन्थेन होला, धेरै भएर चाहिँ सक्यो गोडेर फाइनली। अब त साँझ पनि पर्न लागिसक्यो। मैले यतिका लसुनहरू चाहिँ कुहाकेँ कि पातहरू चाहिँ मैले त्यो गरिदिएँ, के भन्छ अरे, यसले यस्तो गराउँदाखेरि काट्यो भने। ऊ त्यहाँ पनि छ फेरि, त्यहाँ पनि ढाकेको छु अलिकति। एउटा ढङ्ग पुऱ्याउनै सक्दैन काम गर्दाखेरि, आधा काम त मैले बिगार्दै छोड्छु कि। यस्तो छ ममा लक्षण भनेको। हाम्रो तोरी यस्तो यस्तो भयो। यिनीहरूलाई देख्छु र छक्क पर्छु भने। हामी पो उहाँ गएको खोर्सानी टिप्न, तर के गर्ने, पाइएन, फर्केर आइयो। आन्टीहरू त त्यही टिपिराख्नु भएको अझै। सहनशीलता, धैर्यता भन्ने छैन कि ममा, त्यही भएर पनि यस्तो भयो। सहनशीलता, धैर्यता भएको भए त्यस्तो हुन्थेन कि। यति धेरै चाहिँ यस्तो गराएँ मैले कुहाकेर। यो प्याजको मेरो जिना हराम गर्दै चल्लाहरूले खोसाटे आयो बा। यस्तो बनाइदिएन भने पुरै यस्तो हालत प्याजको। मामा घरदेखि ल्याएको केरा के खानु पर्यो। अनि त्यसपछि चाहिँ पानी ल्याउनु जानु पर्यो। पानी बोक्नु टन्नै पोत्ने भनेको आँगन लिपेन, पोत्ने भनेको आँगन लिपेन अरे छ्या, एउटै त है। किनकि एक बजीसम्म घाम लागेन क्या यहाँ, अनि त्यही भएर चाहिँ मैले लिपेन। कति चिसो, कति चिसो। अब बुवाले लिप्ने भनेको, के हुन्छ हेरौँ, भोलि पनि थाहा छैन। यस्तो हालत। अहिले भोलि त लिप्ने नै हुन्न, म त उता गइहाल्छु गोरेतिर। त्यही हेरौँ, बिहानै लिप्छु कि हुँदै हुन्न कि बाबुसँग मान्दै मान्दैन त्यो। खाना खाइसक्दासम्म त मैले बिस्तारो मिलाउन्न, यहाँ केही गर्नै दिँदैन कि त्यसले मलाई। खाना खाइसक्यो अनि त्यसपछि उसलाई सुतायो, अनि त्यसपछि अरू काम गर्ने, केही छुनै दिन्न। यहाँबाट उहाँ भागेको भागी भागेको भागी, डुलेको डुली डुलेको डुली गर्छ, त्यसलाई स्याहार्न लाउँछ। यत्रो डेक्चीमा पकाउनु लाग्यो कि साग। आज चाहिँ रोटी बनाउने भनेको, साँझको खाना चाहिँ रोटी खाने भनेर डेक्चीमा पकाएको। उसलाई चाहिँ थर्मसको लाउनु भनेर यहाँ थर्मस ल्याएर साँझ भइसक्यो, मैले भिडियो अन्त्य गरेँ होइन, 6 बजिसक्यो, राति परिसक्यो। ओके गाइस, अब चाहिँ यो सब्जी बनाएर यो आगोमा रोटी सेक्ने हो। वनको दाउरा ल्याएपछि यसरी बाल्न पाइन्छ, नल्याएपछि फेरि पिलपिल पिलपिल पार्नुपर्छ नि, पिल गरेर बाल्नुपर्छ नि नि। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्दै त। खै हातले भन्ने, खै त बाई बाई। गरिदेऊ।